एउटा कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने जब बजारमा पैसा फ्लो हुन्छ नि, बजारमा पैसा निस्किन्छ नि, त्यो बजार अटोमेटिक चलायमान हुन्छ। अहिले बजार चलायमान नहुनुको मैले भने त प्रत्यक्ष एक नम्बर त तपाईँलाई यो सहकारी संस्थाको कारणले गर्दाखेरि हो, जसले चेक ब्याङ्कमा सहकारीको पैसा राखेको थियो त्यो ब्याजको पैसा चाहिँ उनीहरूले किनमेल गर्थे बजारमा। अब अहिले त्यो पैसा नभएपछि बजार ठप्प भएको कारण एउटा त्यो हो। त्यसले गर्दाखेरि त्यो पुँजीगत खर्च जुन सरकारले पनि पुँजीगत खर्च अहिले अस्ति मैले एक कुरा सुनेको थिएँ 10% मात्रै पुँजी खर्च गरेर बजारमा निस्केको छ। जब यो विकासका कुराहरू चाहिँ भएपछि मात्रै त्यो बजारमा पैसा निस्किने भएकोले गर्दाखेरि तपाईँलाई एउटा ठुलो एउटा कुनै एउटा प्रोजेक्ट छ भने त्यो प्रोजेक्ट आयो भने तपाईँलाई हार्डवेयर चल्छ, किराना दोकान चल्छ, रेडिमेड दोकान चल्छ, त्यो लेबरहरूले काम पाइसकेपछि लेबरसँग खरिद गर्ने क्षमता भएपछि बजारमा उनीहरू निस्किन्छन्, बजारमा खरिद गर्ने खरिद बिक्रीमा बिक्री बढ्छ। त्यसले गर्दाखेरि त्यस्तो खालको पुँजीगत खर्च नभएकोले गर्दा यसमा अर्को कुरा के छ भने नेपालमा यो पूर्वी भागमा अहिले कुनै पनि त्यस्ता ठुलो ठुला प्रोजेक्टहरू कुनै पनि नआएकोले गर्दाखेरि पनि यो पूर्वी भेगमा चाहिँ तपाईँलाई अहिले मन्दी बढी हुनुको कारण पनि यो कुरा म जानकारी गराउन चाहन्छु। एउटा प्रोजेक्टले तपाईँलाई 10वटा जिल्लालाई त्यसले प्रभाव पार्न सक्छ, एउटा मल्टी प्रोजेक्ट आयो भने। त्यसले गर्दाखेरि त्यस्तो कुनै पनि अहिले ठुलो प्रोजेक्टहरू धरानमा मात्रै होइन, यो प्रदेशमै नभएकोले गर्दाखेरि पनि यो प्रदेशको यो मात्रै नभएर धरानको पनि यो आर्थिक चलायमान नहुनुको कारण त्यो पनि यो कुरा म जानकारी गराउन चाहन्छु।
अहिले जस्तो मैले भने मेला उत्सवहरू भइरहेको छ, यसले चलायमान हुन्छ अब धरान आशा गर्न सकिन्छ के छ धेरै
यसले अब ठुलो ठुलो आशा त नगरौँ, तर केही मात्रामा यसले चलायमान गर्छ भन्ने कुरामा हामी विश्वास गरौँ। किनभने अब यसले हाम्रो एक्सपो, यो एक्सपोले चाहिँ तपाईँलाई भने त 5 करोडदेखि 10 करोड तान्छु त हामीले, तर त्यो 5 करोड 10 करोडले त धरान बजार सबै चलायमान त हुन सक्दैन। किनभने 25 अरब रुपियाँ त तपाईँले सहकारी संस्थाले धरानको पैसा खाइदिएको छ, त्यसलाई मिट गर्नुलाई त त्यस्तो ठुलो प्रोजेक्ट ठुलो योजनै आउनुपर्छ। त्यसको निम्ति म तपाईँलाई विशेष गरी के गर्नु आदर अनुरोध पनि गर्न चाहन्छु भने धरानलाई अब धरान विकासको निम्ति अब हामीले सुनचैन विधानसभाले दुई तिनवटा कुराहरू नगरी नहुने कुराहरूमा हामीले जोड दिँदै आइरहेका छौँ। प्रधानमन्त्रीलाई पनि हामीले अस्ति कुरा राख्नु हामी अनुरोध भएको क्रममा यो जुन धरान एकछिन साइलेन्ट भएर बस्दिनु पनि अनुरोध गर्न चाहन्छु म।
अलिकति हल्ला भयो कि के हो जस्तो लाग्यो।
धरानबाट यो जुन लेउतीको जुन सुरुङ मार्ग छ, धरानकोलाई अब विकासको निम्ति धरानलाई चलायमान गर्नुको निम्ति त्यो एउटा धरान एउटा टापु जस्तो हुनु आँटिसकेको छ। किनभने तपाईँलाई यो सुरुङ मार्ग निर्माण भएन भने अब यो अहिले जुन पहाडी मार्ग, जुन मध्य पहाडी मार्ग, राजमार्ग, यो सबै तपाईँलाई कोरिडोर हुँदै तपाईँलाई धरान ननिस्किकन चतरा हुँदै काठमाडौँ जाने खालको बाटो भइरहेको छ। त्यसै तपाईँलाई यो मदन भण्डारी राजमार्ग पनि धरानबाट बाइपास भएर गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो सुरुङ मार्ग बनाउन सक्यो भने तपाईँलाई चतरादेखि के अरे चतरा र मूलघाटको 32 किलोमिटरको बाटो छ त्यहाँ। यो 4 किलोमिटरको धरान हुँदै यसरी जाँदाखेरि धेरै सर्टकट पर्ने भएकोले र धरानमा पनि अलिकति चलायमान हुने भएकोले गर्दाखेरि यो सुरुङ मार्गलाई तपाईँ हामी सबैले आवाज नउठाइकन नहुने अवस्था रहेको छ। यो कुराहरू तपाईँलाई पनि म विशेष गरी अनुरोध गर्न चाहन्छु भने अर्को धरानको सम्भाव्यता, धरान बजारलाई चलायमान गर्ने सम्भाव्यताहरू कुराहरू के छ भने जुन अहिले किमा थान्काको बाटो निर्माण हुँदैछ, किमा थान्काको बाटो निर्माण हुनुभन्दा अगाडि तपाईँलाई यो सबै पहाडी मार्ग हुँदै हुँदै धरान हो अलिकति स्थल मार्ग बनेको ठाउँ। धरानमा हामीले एउटा ठुलो एउटा ड्राई पोर्टको रूपमा यसलाई हामीले विस्तार गर्न सक्यौँ भने त्यस्तो ठुल्ठुलो गोडाउनहरूको निम्ति जग्गाहरू हामीले व्यवस्थापन गर्न सक्यौँ भने एउटा ड्राई पोर्टको रूपमा चाहिँ धरानमा ल्याउनु सकियो भने धरान फेरि एकपल्ट चलायमान हुन सक्ने सम्भावना देखिएको छ। यो दुईटा कुरालाई हामीले अलिकति जोड दिएर धरानीहरू एक भएर आवाज उठाएर यो कुरालाई ल्याउनु सक्यो भने धरान फेरि एकपल्ट चलायमान हुने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
अनि अन्य उद्योग वाणिज्य सङ्घहरू अर्थात् अन्य उद्योगी व्यवसायीहरूसँग चाहिँ हजुरहरूले इन्टरेक्सन प्रोग्राम गर्नुहुन्छ कि हुन्न होला विगतका दिनहरू जस्तो, त्यो पनि बताइदिनु सर। छिमेकी जिल्लाहरूकोसँग इन्टरेक्सन।
यसमा हामीले जुन अहिले गोष्ठीहरू राखेका छौँ त्यो गोष्ठीको कार्यक्रममा चाहिँ हाम्रो यो प्रदेशभरिका उद्योगिक व्यवसायीहरूसँग पनि हामी सम्बन्ध राखेर यो कार्यक्रममा चाहिँ उहाँहरूलाई निमन्त्रण गर्ने काम पनि राखेका छौँ। किनभने यो पर्यटन भन्ने कुराहरू हामीले धरानलाई मात्रै फोकस गरेर हुँदैन, धरानलाई मात्रै प्रचार गरेर हुँदैन। एउटा प्याकेजको रूपमा जस्तै तपाईँलाई इलामको कुराहरू पनि हामीले बेच्नु सक्नु पर्यो, धनकुटाको कुरा पनि हामीले यहाँ बेच्नु सक्नु पर्यो, होइन? त्यसले गर्दा त्यसरी गऱ्यौँ भने मात्रै अनि यो क्षेत्र चाहिँ चलायमान हुने कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु।
त्यो चलायमान होइन, 79देखि सुरु भयो, 79बाट 80को धरान एक्सपोमा झन् चलायमान हुनु पर्यो, अनि पोहोर 80 भन्दा यसपालि झन् चलायमान होइन। यो 10 दिन मेला अवधिभर मात्रै होइन, पुरै वर्षैभरि चलायमान हो।
मेला मेला भनेर शब्द प्रयोग नगर्नु होला प्लिज।
एक्सपो अब भन्दा मेलै भनौँ त ल एक्सपो फिर्ता लिनु। अनि यो अहिले एकदमै सटरहरू चाहिँ दिन प्रतिदिन बजार चाहिँ बन्द भइराखेको छ। यो चलायमानले ती बन्द भएका सटरहरू खोल्ने अनि यहाँ सटर पाउन गाह्रो गाह्रो हुने खालको वातावरण चाहिँ त्यो चलायमानले अथवा कस्तो त्यो चलायमानको स्वरूप प्रकृति चाहिँ कस्तो हो त? त्यो यो एक्सपो अवधिभर भएको खरिद बिक्रीले यसो व्यक्तिको क्रय क्षमता बढ्ने मात्रै त चलायमान होइन होला।
यस्तो हो तपाईँलाई
अनि यो यहाँहरूको यो प्रेस विज्ञप्तिमा पहिलो र दोस्रो सेन्टेन्समा होइन, 100 वर्षभन्दा पुरानो इतिहास बोकेको प्राचीन सहर धरान पछिल्लो समय कोशी प्रदेशकै शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद र आर्थिक धार्मिक केन्द्रको रूपमा विकसित हुँदै गएको छ। पछिल्लो समय भनेको पहिले थिएन होला। एक समय धरान पूर्वको पहाडी जिल्लाको प्रवेशद्वार र व्यावसायिक हिसाबले कोशी प्रदेशकै केन्द्रको रूपमा थियो। पहिले एक समय थियो, अहिले चाहिँ छैन भन्ने अर्थ होला होइन।
ठिक ठिक हो,
यो अलिकति बुझिएन कि यसलाई पनि स्पष्ट पार्नु।
होइन तपाईँ होइन।
पहिलो सेन्टेन्सले चाहिँ भनौँ पछिल्लो 100 वर्ष पुरानो धरान त त्यो इटहरी त्यो बेला गाउँै थियो, विराटनगर बाहेक पूर्वका प्राय प्राय गाउँै थिए। धरान चाहिँ पहिले चलायमान थियो होला, पछिल्लो समय चलायमान हुँदै गयो। पछिल्लो समय चाहिँ यो शिक्षा, स्वास्थ्य, पर्यटनको हिसाबले सुस्ताउँदै गएको, व्यापार व्यवसायको हिसाबले सुस्ताउँदै गएको चाहिँ भनिराखेको छ। सुस्ताउँदै गएको, डाउन हुँदै गएको मार्केटलाई चाहिँ कसरी माथि उठाउने भन्ने कुरालाई चाहिँ यो चलायमानले छुन्छ कि छुँदैन?
अब यो कुरो चाहिँ तपाईँले एकदम गम्भीर कुरा उठाउनु भयो। वास्तवमा त्यही चलायमान गर्नलाई नै यो एक्सपो चलायमान गराएको हामीले सम्पूर्ण कुराहरू धरानलाई पूर्ण रूपमा चलायमान गर्न सक्ने सम्भावना हामीसँग मात्रै, निजी क्षेत्रसँग मात्रै हुँदैन। त्यस्तो स्थानीय सरकारको पनि ठुलो महत्त्वपूर्ण रोल हुन्छ। तपाईँलाई म एकछिन साइलेन्ट भएर बस्दिनुहोस्, म उहाँहरूको जिज्ञासा मेट्याउने कोसिस गर्छु। यो कुरा तपाईँलाई म के भन्न चाहन्छु भने धरान यति चलायमान अवस्था थियो, म चलायमान शब्द नै प्रयोग गर्छु तपाईँलाई। म पनि एउटा सानो, सुन्नु, म सानो एउटा किराना दोकानबाट व्यवसाय गर्ने व्यक्ति। धरानमा तपाईँलाई मेरो पुरानो बजारमा दोकान थियो। बिहान तपाईँलाई म बिहान 4 बजे दोकान खोल्नु आउँथेँ, बेलुका 10 बजी मात्रै हुन्थ्यो। त्यस्तो चलायमान थियो धरान बजार। तपाईँलाई भन्नु खोजेको के भने धरानमा पहिला पहिला सडकमा सुन बेचिन्थ्यो, हजुरलाई याद छ कि छैन? सुन्तला तपाईँलाई सुन्तलाको सिजनमा धरानमा रातै सुन्तला सुन्तला हुन्थ्यो, धेरै चलायमान थियो त्यति बेला। तपाईँलाई भारतबाट मान्छेहरू ट्रकका ट्रक गाडीहरू सुन्तला लिएर इन्डिया लान्थ्यो। अहिले इन्डियाको सुन्तला हामीले नेपाल खानु, धरानीहरूले हामीले खानु परिरहेको छ। धरान त तपाईँलाई पूर्वको एउटा व्यावसायिक ढोका थियो। म भन्दैछु त तपाईँलाई भोजपुर, ताप्लेजुङ, तेह्रथुम, धनकुटा मात्रै नभएर त पूर्वको तपाईँलाई के अरे इलाम, के अरे झापाको मान्छेहरू पनि धरानमा तपाईँलाई यो सामान किन्न आउँथ्यो। मसलाको जिरा मसला हुन्छ नि, जिरा मसलाको त तपाईँलाई थोक नेपालमै थोक व्यवसाय धरानबाट हुन्थ्यो। काठमाडौँ पनि धरानबाट जिरा मसलाहरू धरानबाट सप्लाई हुन्थ्यो। धरान एउटा तपाईँलाई फेरि त्यो मात्र नभएर यो ब्रिटिस क्याम्प भएको कारणले गर्दाखेरि एउटा तपाईँलाई विभिन्न ब्रिटिसको सामानहरू चाहिँ नेपालमा फेसनको रूपमा आउँथ्यो र फेसनेबल सहरको रूपमा नै धरान चिनिन्थ्यो। धेरै कुराले धरान पहिला नाम कमाएको सहर हो, तर अहिले दिन प्रतिदिन यो किन यो खस्किँदै गयो धरान भन्दाखेरि बाटाघाटाहरू बन्दै गए, धनकुटामा गयो, बसन्तपुर गयो, तेह्रथुममा जताततै बाटो पुगेको छ, जताततै व्यवसाय खुलेको छ। त्यसले गर्दाखेरि धरानको बजार अलिकति खस्किँदै गएको कुरा यो म जानकारी गराउन चाहन्छु। पनि तपाईँलाई इटहरी हेर्नुहोस्, तपाईँलाई त्यही दमकमा हेर्नुहोस्, इटहरी कस्तो थियो पहिला, दमक कस्तो थियो, अहिले दमक र इटहरी कत्रो भइसकेको छ। त्यो बजार धरानको बजार चाहिँ सरेर गयो क्या, उता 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 सरेर गएकोले गर्दाखेरि पनि धरानको अहिले जुन बजार चाहिँ खस्किँदै गएको चलायमान कम भएको कुरा चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु।
म एउटा सोधेँ ल विजय सरलाई, मलाई जहाँसम्म लाग्छ प्रश्न दोहोरिँदैन जस्तो लाग्छ है। जस्तै तपाईँहरूले अब व्यापारीहरू यहाँबाट पलायन भइरहेछ, सटर बन्द भइरहेछ, त्यसको लागि चाहिँ छलफल पत्रकारहरूसँग स्थानीय सरकारसँग तपाईँहरूले कहिले गरेको देखिएन, तर मेलाको लागि चाहिँ धरान सरकारसँग समन्वय गरेको देखियो होइन। अब उद्योग वाणिज्य सङ्घ चाहिँ व्यापारीको हितमा भन्दा पनि मुनाफातिर अलिकति बढी लालायित भएको हो कि भन्ने प्रश्न बजारमा उठेको छ। यसको उत्तर मैले हजुरबाट खोजेँ, छोटो दिनु होला है।
धन्यवाद छ यहाँलाई प्रश्नको लागि। अब मैले अघि पनि भनिसकेँ, हामीले यो मुनाफा कमाउने संस्था होइन। हामीले एक नम्बर त हामीले उत्पादन गरेको वस्तुहरूलाई प्रदर्शन गर्ने, उहाँहरूको विज्ञापन गर्ने होइन, उहाँहरूको वस्तुलाई चाहिँ बढीभन्दा बढी सबैले यस्तो वस्तु यहाँ उत्पादन हुँदो रहेछ, यसको बिक्री मूल्य यति हुन्छ र यसरी सस्तोमा चाहिँ बजारमा उत्पादन गरेको वस्तुमै चाहिँ सेल होस् र उपभोक्ताले शुद्ध सुलभ दरमा चाहिँ पाओस् भनेर हामीले खास हाम्रो लक्ष्य, मेन लक्ष्य त्यो लक्ष्य राखेर हामीले गरेका हौँ। र यसबाट अब केही हामीले रकम हामीले उपलब्ध गर्न सक्यौँ, अलिक केही मुनाफा हुन सक्यो भने मैले भने त कोसेली घर निर्माण गर्ने त्यो कसको लागि भन्दाखेरि धराने जनताको लागि हो, बाहिरबाट आउने पर्यटकहरूको लागि हो, हाम्रो लागि होइन क्या त्यो।
होइन, मैले भनेको चाहिँ तपाईँहरूले चाहिँ स्थानीय सरकारसँग व्यापारीहरूलाई यहीँ रहिरहने वातावरण निर्माणको लागि चाहिँ पत्रकार सम्मेलन गरेको, छलफल गरेको देखिएन, तर व्यापारको लागि चाहिँ समन्वयन गरेको देखियो भन्ने मेरो प्रश्न थियो।
अब यो चाहिँ बाइचान्स हुनु गएको कुरा हो। यो हामीले अब फागुन 11 गते गर्ने एक्सपो एकैचोटि आएर पुसमा गर्नुपर्ने भयो, पुस 20 गते। अब पुसको 20 गते धरान डे हुँदैछ, अनि एक जोइन्ट भएर गर्दाखेरि अलिकति सहज हुने, उहाँलाई पनि सहज हुने, हामीलाई पनि सहज हुने भएकोले गर्दाखेरि यो सान्दर्भिक के भन्नु, के शब्द मलाई भन्नु आएन, त्यसरी हुनुभएको।
जस्तै स्थानीय सरकारले चाहिँ उठेको करमध्ये चाहिँ 10% 15% चाहिँ उद्योग वाणिज्य सङ्घलाई बुझाउनु पर्ने चाहिँ एउटा नियम छ, तर धरान सरकारले चाहिँ 2 वर्षदेखि नबुझाएको भन्ने कुरा पनि सुन्नुमा आएको छ। यो पनि अलिकति प्रश्न दिनुहोस् न
धन्यवाद छ। यो एकदमै जटिल विषयवस्तु हो र यस विषयमा चाहिँ के छ भने यो के भन्छ करको सिद्धान्तले के भन्छ भने जुन क्षेत्रबाट हामी कर कलेक्सन गर्छौँ त्यो क्षेत्रलाई विकासको काममा लगानी गर्नुपर्छ भन्ने कुरा करको सिद्धान्तले भन्छ।
छोटोमा है।
जस्तै तपाईँलाई अहिले सङ्घीय सरकार आइसकेपछि यहाँबाट जुन कर उठेको पैसा, जस्तै यो गत वर्ष करिबन 2 करोड रुपियाँ पैसा उठ्यो कर कार्यालयमा, त्यो उठेकोबाट 15% पैसा यहाँ स्थानीय सरकारलाई गयो, 30% पैसा के अरे प्रदेश सरकारलाई गयो, अरू पैसा सङ्घीय सरकारलाई गयो। त्यस्तै कुनै पनि कर हामी उठाउँछौँ भने जस्तै तपाईँलाई व्यवसाय करबाट पनि हामीले व्यवसाय कर हामीले सुरु गर्दाखेरि 3 लाख चान्चुन पैसा व्यवसाय कर उठ्थ्यो नगरपालिकाले। हामी हाम्रो कर्मचारी खटायौँ, नगरपालिका कर्मचारी दुई दुईजना कर्मचारी खटाएर बजारमा हामीले प्रत्येक व्यवसायीलाई करमा समावेश गरिसकेपछि अहिले 2 करोड 3 करोड चान्चुन पैसा अहिले नगरपालिकाको व्यवसाय करबाट मात्रै उठ्छ। अनि त्यो बापत चाहिँ हामीलाई 15% दिने भनेर सम्झौता भएको थियो गत वर्ष चाहिँ अहिलेको स्थानीय सरकार आउनुभन्दा अगाडि चाहिँ। र अहिले चाहिँ बजेट छुट्याएको छ दिने भनेर बोल्नु पनि भएको छ मेयर साहबले। अब अवश्य पनि दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई विश्वास छ। सम्पूर्ण पत्रकार मित्रहरू, अध्यक्ष पत्रकार महासङ्घका अध्यक्ष सन्तोष काफ्लेज्यू, त्यसै गरी पत्रकार महासङ्घका वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू लगायत उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा म विजय श्रेष्ठ लगायत सम्पूर्ण मेरो कार्य समितिको सदस्यहरूको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक पुनः नमस्कार गर्दै आजको यो कार्यक्रम समापन हुनुभन्दा अगाडि यहाँहरूलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै यहाँ आजको यो पत्रकार सम्मेलन कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।